हामी माला, खादा र ब्याज लगाउने कार्यक्रममा छौँ। हामी रुद्राक्षको माला र फुलको मालाबाट अतिथि, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई सम्मान गरिरहेका छौँ। हामीले यो रुद्राक्ष प्राण प्रतिष्ठा गरेको रुद्राक्षको मालाद्वारा विशेष अतिथि, प्रमुख अतिथिज्यूहरूलाई सम्मान गरेका छौँ। प्राण प्रतिष्ठा गरेको रुद्राक्षको माला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, म हरमटारी क्लबका सम्पूर्ण सदस्य साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, झाँकी तथा र्यालीमा सहभागी सम्पूर्ण समूहहरूलाई मैदानको बिच भागमा लाइनबद्ध भएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी केही समयमा नै झाँकी प्रस्तुति गराउनेछौँ। हामी एक नम्बरमा हेर्नुहुनेछ, हामी पनि हेर्नेछौँ, सम्पूर्ण गोर्खावासीले तपाईँको प्रस्तुतिहरू हेर्नेछ। कृपया म श्रीकृष्ण भजन मण्डली शहीद लखन दार्चेका समूहलाई पहिलो प्रस्तुतिको लागि पानसमा बत्ती बालेर आजको कार्यक्रम शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूलाई आजको यस रिबन काटेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर।
धन्यवाद। शुभारम्भमा छौँ। हाम्रो आजका प्रमुख अतिथिज्यूले हाम्रो शुभारम्भ गरिसक्नु भएको छ। सङ्घीय सांसद माननीय हरि राज अधिकारीज्यूले।
निकै कमजोर भइरहेको बेलामा नेपाली जनता, त्यसमाथि पनि गोर्खाली जनतासँग पनि खासै आर्थिक कारोबार गर्नको लागि अर्थ अथवा पैसा नभएको बेलामा अथवा पैसा भएको पैसा पनि लुकेर बसेको अवस्थामा यो मेला आयोजना भएको छ। यो मेलाले अर्थतन्त्रलाई कम्तीमा गोर्खा सदरमुकामभित्रको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सहयोग पुग्नेछ भन्ने विश्वास मैले लिएको छु। यो मेलामा आउने सबै मेला भर्न आउने महानुभावहरूले केही न केही कुरामा खर्च गर्दाखेरि पनि अर्थतन्त्रले एउटा सामान्य रूपमा चलायमान हुन पाउँछ र त्यो आर्थिक विकासमा टेवा पुग्छ भन्ने विश्वास हामीले लिएका छौँ। त्यो टेवा पुर्याउने काममा पनि हरमटारी क्लबले मेला आयोजना गरेर सहयोग पुर्याएको छ। अर्थतन्त्रको विकासमा यो मेलाले पक्कै पनि सहयोग पुर्याउँछ। त्यसको लागि पनि म हरमटारी क्लबलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यसै गरी हामी थुप्रै यहाँ प्रस्तुतिहरू हेरेका छौँ जुन लोक उन्मुख छ। हामी उमेरकै हिसाबले पनि लोक उन्मुख हुँदै गइरहेको छ। जुन उमेर समुदायका महानुभावहरूले यहाँ आएर प्रस्तुति देखाइरहनु भएको छ। तमु सोचदेखिको सेर्का डान्स देखाउने, सेर्का नृत्य देखाउने उमेर समूह, कुमाल जातिको पाउदुरे देखाउने उमेर समूह र भजन देखाउने उमेर समूहलाई हेर्दाखेरि त्योभन्दा पछिल्लो उमेर समूहले यो यसलाई पिकअप गर्न सकेन अथवा लिन सकेन भने यो सबै परम्परा हाम्रो जुन जिल्लामा रहेको छ परम्परा यो लोप हुने अवस्थामा छ। यो लोप हुने परम्परालाई अथवा संस्कृतिलाई जोगाउनको लागि पनि यो मेलाले महत्त्वपूर्ण योगदान पुर्याउँछ। यसलाई अर्को पुस्तामा सार्नको लागि देखाएर, कम्तीमा देखाएर यो हाम्रो लोप हुन लागेको यो परम्परा, यो संस्कृतिलाई जोगाउनको लागि मैले केही गर्नुपर्छ भन्ने प्रेरणा जगाउनको लागि यो मेलाले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यसको लागि पनि यो मेला आयोजना गरेकोमा म हरमटारी क्लबलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अरू थुप्रै कुराहरू छन्, पर्यटकीय विकास हुन्छ, आन्तरिक पर्यटनको चहल पहल हुन्छ, विकास हुन्छ, त्यसले बाहिर रहेका, यहाँ भित्रको मात्रै होइन, बाहिर रहेका होटल व्यवसायहरू सञ्चालन हुन्छ, बाहिर रहेका अरू व्यवसायहरूलाई पनि मद्दत पुर्याउँछ यो मेलाले भन्ने विश्वास हामीले लिएका छौँ। यो सबै कुराको लागि योगदान पुर्याउनको लागि मेला आयोजना गरेको छ यो हरमटारी युवा क्लबलाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, नेपाली काङ्ग्रेस गोर्खाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। मेला थुप्रै भइरहेको छ, अहिले सेप्टेम्बरमा आज मेला अन्त्य हुँदैछ, यहाँ आजबाट सुरु भयो, पालुङटारमा भोलि सुरु हुँदैछ, मेलाको लहर छ। यो मेलाले गरिसकेपछि स्थानीय भन्ने शब्दलाई चाहिँ नछोड्नुपर्छ। यो नछोड्नको लागि म हरमटारी युवा क्लबलाई पनि अनुरोध गर्दछु, स्थानीय भन्ने शब्द हामीले छोड्यौँ भने हाम्रो यो मेला एउटा जात्रा, पुरानो जात्राको रूपमा मात्रै यो कन्भर्ट हुन्छ। त्यसकारणले जे कुरामा पनि स्थानीय उत्पादन पनि स्थानीय नै हामीले प्रयोग गऱ्यौँ, नृत्यहरू पनि स्थानीय नै प्रयोग गरौँ, कलाकारहरू पनि स्थानीयलाई नै जोड दियौँ, अरू अन्य व्यवसायहरू पनि स्थानीयहरूलाई नै बढी जोड दिने तरिकाले यो 10 दिनको मेला यहाँहरूले सम्पन्न गर्नुहुनेछ। त्यो विश्वास हामीले लिएका छौँ। यहाँहरूले स्थानीयलाई सबै कुरामा जोड दिनुभयो भने यो मेलाको उद्देश्य पुरा गर्नको लागि सहयोग पुग्छ। र म यहाँहरूलाई अनुरोध पनि, अर्को पनि अनुरोध के गर्दछु भने, मैले सुरुमा नै भने अहिलेको अर्थतन्त्र एकदम कमजोर छ, आर्थिक अवस्था एकदम कमजोर छ, त्यहाँमाथि पनि हामी गोर्खालीहरूको आर्थिक अवस्था कमजोर नै छ। सबै खाले व्यक्तित्वहरू, समुदायहरू यो भित्र आएर हेर्न पर्ने, मनोरञ्जन लिनुपर्ने अवस्था छ। सबै खाले पैसै नभएका महानुभावहरू र जनताहरूलाई पनि यहाँ आउने वातावरण यहाँले सिर्जना गरिदिनु भयो भने तपाईँहरूको यो मेला थप सफलतापूर्वक सम्पन्न हुनेछ। त्यसको लागि पनि म यहाँहरूलाई अनुरोध पनि गर्छु, पैसा हुने पनि आउन्, पैसा नहुने पनि आउन्, सबै मिलेर यो एकताबद्ध तरिकाले यो मेला सम्पन्न हुने वातावरण सिर्जना होस्, त्यसको लागि पनि म यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। र पुनः एकपटक यो मेला सम्पूर्ण रूपमा यहाँहरूले जुन उद्देश्य राखेर सुरु गर्नुभएको छ त्यो उद्देश्य पुरा होस् र आगामी दिनमा हरमटारी क्लबले फेरि यही के अरे ग्राउन्डमा फुटबल प्रतियोगिता गर्ने भनेर घोषणा गरिसकेको छ, अघि यहाँको आयोजकहरूबाट घोषणा भइसकेको छ। त्यो सम्पन्न गर्नको लागि पनि उपयुक्त वातावरण यो मेला सम्पन्न भएपछि सिर्जना हुँदै जानेछ। त्यसको लागि पनि म यहाँहरूलाई शुभकामना दिँदै यो हरमटारी युवा क्लब जुन उद्देश्य लिएर स्थापना भएको थियो, यो हरमटारी युवा क्लबले त्यो उद्देश्य परिपूर्ति गर्दै अगाडि बढिराखेको छ। 9 वर्ष भयो यो स्थापना भएको। कुनै न कुनै हिसाबले म व्यक्तिगत रूपमा कुनै न कुनै संरचनाबाट म यहाँ सँगसँगै नै 9 वर्षदेखि हरमटारी युवा क्लबसँग हिँडिराखेको छु। यो क्लबले निकै सराहनीय प्रशंसायोग्य कामहरू गर्दै आएको छ। यो हरमटारीलाई निभ्न लागेको हरमटारीलाई धपक्क बाल्ने काम हरमटारी युवा क्लबले गरेको छ। यो हरमटारी युवा क्लब, धेरै युवा क्लबहरू जिल्ला प्रशासनमा गएर हेऱ्यौँ भने हामीले त्यहाँ दर्ता भएको हेर्न सक्छौँ। सबै युवा क्लबको नामले काम अनुसारको नाम अथवा नाम अनुसारको काम गरिराखेका छैनन्, तर हरमटारी युवा क्लब स्थापनादेखि नै निरन्तर जनतासँग घुलमिल भएर काम गरिराखेको छ। यो हरमटारी युवा क्लब आगामी वर्षौँसम्म पनि यसरी नै क्रियाशील ढङ्गले अगाडि बढ्न सकोस्, त्यसको लागि पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
गाइराखम यस्तै गरेर। राम राम हरि कसलाई जपेर कसलाई बुढेसकालमा भेट भइयो लाजै मर्नु। राम हरि लाउन कसो गर्ने हो, लाउन कसो गर्ने हो। यो बेलाको अवसरैमा लाउन कसो गर्ने हो। नारायण हरे हुने